न आमामामामामामामा, यहाँ त पुरै घर त के गरेको खालको बाढी आएको हो।
पानीमा बाढीमा यता आउनु।
ला हो, के हो यस्तो बिजोग? गहिरो रहेछ त, हेर्नु त यहाँ। लो यहाँ आउनु त गहिरो छ यहाँ। ऊ हेर्नु त गहिरो छ त्यहाँ।
त्यो पुल सानो भएकोले यता सबै गाउँ गाउँमा भित्र पसेको।
हो हो हो, पस्यो क्या न बाढीले ल्याएको?
कस्तो भयो हामीहरू त अब खानासाना केमा खानु अब घरे।
ए ला, धानबारी त पुरै बाढी पो आइसकेछ त यहाँभित्र त पुरै।
गाउँभित्रै छिरेको अहिले।
दाउरा निकाल्दै हो तपाईँ चाहिँ?
दाउरा निकालेको।
के हो यस्तो?
खेती बारीतिर
अरूसँग लाएर काठमाडौँमा सेक्युरिटी गार्डसँग लाएर होइन, यता सुन्नु न, म तपाईँहरू बेलटार हो, म 2 गते म बेलटार आउँछु नानीहरू लिएर, अनि त्यसको फोटोहरू सबै हाल्नुपर्छ कि मिडियामा।
होइन, किन हाल्नु,
किन नहाल्नु?
के भएर?
हामीलाई अहिले भिडियो पाएर अदालतमा मुद्दा हालेको छ, हामीसँग बच्चाहरूलाई सबैलाई तपाईँहरू एक्लै बस्न खोज्दैछ त्यो केटासँग, अनि त्यस्तोलाई छोड्नुहुन्छ त?
अनि तपाईँको श्रीमतीले त्यस्तो गरेको?
अनि।
यहाँ बाढी चाहिँ पुरै गाउँमा छिरिरहेको बेला चाहिँ यहाँ दाईको चाहिँ श्रीमती पहिला गयो अरे, के को समथिङ के त्यस्तो म खोजिदिनु पर्यो भन्दै हुन्थ्यो। आमा विक्रम त पर पुगिसकेछ ला, धानबारी त खतमै बनाएछ नि यार तेरिके। हेर। हेलो हेलो, गुड मर्निङ अनि सबैजनालाई नमस्कार। हामी चाहिँ सधैँ बिहानै काममा कसरी निस्किन्छौँ भन्ने कुरा पनि अब देखाउन चाहिँ मन लाग्यो है। अनि बिहानै म चाहिँ इटरी आइपुगेँ। इटरी त एकदम पानी परिरहेछ, एकदमै एकदमै यहाँ पानी परिरहेछ है। चिया चाहिँ खानु मन लाग्यो बिहान, कहाँ खाने होला? ल अहिले चाहिँ फाइनली हाम्रो विक्रम सर पनि फ्रेस भएर उठ्नु लागिसक्यो र टोइलेटमा चाहिँ 1 घन्टा बसेर कुरायो। 1 घन्टा यो मान्छे यस्तै हो, अहिले बिहान उठेपछि 1 घन्टा चाहिँ टोइलेटमा कोट्याएर बस्छ बस्छ, के कोट्याएर बस्छ बस्छ। अब विक्रमको बुढी चाहिँ ऊ पर हेरिरहेछ हो, बाहिर पानी परिरहेछ। हामी लागौँ होइन त? ल के खायो? कफी सबै के खायो?
कफी खाएको।
ल मैले पनि कफी खाएँ। हाम्रो विक्रम सरको श्रीमती जिना राई लिम्बू, उहाँले कफी, कालो कफी बनाउनु भयो, मैले पनि खाएँ। अब हामी लाग्छौँ। ओ my God, पानी चाहिँ अति नै अति नै पर्न थाल्यो। रातिदेखि परेको पानी है। मान्छेहरू एकदम बाटोमा नि बिजोग भएर बसिरहेको देख्यौँ यहाँनिर। ए अब हामी जानु चाहिँ जाँदैछौँ, सायद पानी त आज नेपालैभरि पर्छ होला र पानी यो निकै ठुलो पर्ला जस्तो छ है। घरदेखि बाहिर ननिस्किनु होला, बाढी पहिरोको जोखिम हुन्छ। पानी चाहिँ अति नै ठुलो परिरहेको छ अहिले। अब यहाँ हेरौँ, यहाँ सप्तकोशी कति ठुलो आएको होला बाढी। यो अटोवाला रिक्सावाला यस्तै हो। बिहानैको नजर सप्तकोशी यस्तो ठुलो बाढी आएको छ कि पानी पनि एकदम माथिदेखि यहाँ बादलहरू नि यता माथि पुरा पानी आउला जस्तो छ। पानी अहिले पनि आइरहेछ है, यस्तो खतरा बाढी आइरहेछ हैट। र हामी चाहिँ अहिले बिहानै यो सप्तकोशी नदीमा आइपुगेका छौँ र यो सप्तकोशी चाहिँ अब काठमाडौँ जाने बाटो हो। अनि हामी जाँदै गरेको चाहिँ उदयपुर, त्यसपछि हुँदै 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 अब कतासम्म हुन्छ होइन। र यहाँको बाढी चाहिँ एकदमै डेन्जर तरिकाले आएको छ भने त्यो पारी त्यो उता विक्रमले चाहिँ पुरा तन्की तन्की भिडियो खिचिरहेको छ क्या है बाढी आएको। अनि हामी अब लाग्नुपर्छ होला हौ, जम है जम। बेलका नगरपालिका उदयपुर प्रवेश गर्नुभएकोमा तपाईँलाई हार्दिक स्वागत छ। पारी चाहिँ सुनसरी, यता चाहिँ उदयपुर पर्दो रहेछ, पारी चाहिँ सुनसरी। हामी चाहिँ अहिले उदयपुरमा आइपुगिसक्यौँ। पानी त के हो यस्तो। र बिहानै बिहानै चाहिँ ग्यास्ट्रिक हुन्छ अरे भनेर चाहिँ के खाने अरे?
थुक्पा खाने हो।
थुक्पा। हामी कहाँ आइपुगेको छौँ भने रङ्गमहल होटलमा।
रङ्गमहल होटल।
बाहिर निस्किन नि दिमाग खराब भइरहेछ, अब भाग्नु त पर्ने होला नि होइन। खै म भाग्छु है। आमामामा पानी त यस्तो कुत्ता कुत्ता यो मान्छे अब पानी त बबाल परेको यार। यहाँ चाहिँ बहिनीहरूले खाजा बनाइदिन्छ अरे हो, खाजा बनाउँछ हो। ल मिठो खाजा बनाउनु ल। चुवाचे चुवाचे हाँस्छ त बहिनीहरू चुवाचे भन्दा त। यो बहिनी मरिमरि हाँसिरहेछ। चुवाचे भनेको थाहा छ? ए पोर्क होइन है, चुवाचे।
पोर्क होइन, चुवाचे।
चुवाचेमा खाने अरे चुवाचे। तातो रहेछ। होइन, यो पानीले आज त ठेकै लिएर राखेको छ क्या हो, रातिदेखि परेको रहँदैन त हौ। विक्रम सर
हो, अझ रहँदैन, यस्तो पानी रहँदैन।
के गरौँ त हौ अब?
अब जाउँ, हामी भिजिँदैन।
आमामा पुरै डुबाइसक्यो त नि।
यो त तपाईँको अहिले त यो सकिन लाग्यो।
आमामामा पुरै डुबायो, पानी रहेको छैन अझै। भगवान्, अहिले चाहिँ यहाँ बाटोमा पानी परिरहेको छ, यस्तो धेरै डुबान भएको छ कि यो परको घरहरू पुरै डुबिसक्यो है। मान्छेहरूले त्यो सामानहरू निकाल्दै होला। यहाँनिर मान्छेहरू पनि खै सामानहरू चाहिँ निकाल्दैछ यहाँनिर। यता पनि घरहरू थियो र?
यो त सबभन्दा बाढी डुबाएको छ हाम्रो गाउँमा हो नि सर।
ए उपर गाउँमा चाहिँ?
यो रोडदेखि उतातिरको पुरो डुबाएको छ सर, पुरै उतैबाट गएको छ बाढी चाहिँ।
ए माथि पुरै डुबायो। पानी त रातिदेखि आएको होइन र?
राति होइन, बिहानदेखि लगभग 6:30 बजीतिर 6 बजीतिर आयो जस्तो लाग्छ पानी
ओहो, खतरा
ए
सबै।
डुबायो यार।
बहिनी, ए
ए पुरै
के गर्दैछ त्यो बहिनी?
बहिनी,
सबै चाहिँ यहाँबाट चाहिँ सबै बगाएर लग्यो जस्तो लाग्यो। यो चाहिँ बाढी सकेपछि मात्रै राम्रो थाहा हुन्छ।
यसो यो ठाउँमा यता उठ्नुहोस् त,
के यो ठाउँको नाम के हो?
यो देवधार छ, चौदण्डी पर 10 वडा नम्बर 10 पर्ने हो। यो चौदण्डी गढी नगरपालिका, हजुर, उदयपुर जिल्लाको सर।
त्रियुगा। ए चौदण्डीगढी नगरपालिका, उदयपुर जिल्ला है।
यहाँनिर अलि यता फर्किनुहोस् त। तपाईँहरूले यो ठाउँमा के रोप्नु भएको भन्नुभयो यो?
यो हामीले कोदोहरू रोपेको छ होइन सर।
हजुर।
अनि यसमा चाहिँ भ्यान्टाहरू अहिले हिजो भर्खर जोतेर रोपेको, आज चाहिँ यस्तो बाढी आइदियो सर।
आमामामामा,
अह,
पुरै पुरै बाढी आएर चाहिँ सबै जमलङ्ग बनाएर चाहिँ अब
यहाँ हेर्नु न, यो त नि पुरै डम्मै छ त, यो त झन् बढेको बढेको जस्तो देखिन्छ।
यो त बढेकै बढै छ त नि।
पुरै बढेको छ सर। अब के गर्ने, यो अहिले सबै घटेको छ। यो त पुरै यहाँदेखि तपाईँको यो सबै यो दाउराहरू आएको बाढीमै
यो अझै अघि
ए
पुरै यो त्यो दाउरा यो पुरै अहिले अझै आएको छ यो बाढीमा।
ठुलो आएको थियो। आमामामामा, यो ठाउँको नाम फेरि भनिदिनुहोस् त।
यो चौदण्डी नगरपालिका 10
उदयपुर जिल्ला होइन?
हजुर, यहाँका घरहरू पनि डुबिहरू
यहाँ चाहिँ पानी एकदम आइरहेको छ है, र पानी अझै रोकिने अवस्था छैन। र हेर्नु न यहाँ पुरै अब यहाँको जनजीवन चाहिँ पुरै डुबानमा परिणत भइसक्यो है। अब हेर्नु न यहाँ परको घरहरू पुरै डुबिसक्यो है, यस्तो डुबिसक्यो कि घरहरू पुरै डुबिसक्यो, यहाँ पुरै डुबिसक्यो यहाँ। अब त्यहाँ मान्छेहरूले आफ्नो सामानहरू चाहिँ निकाल्दैछ। यहाँनिर देख्नुभयो होला, उहाँहरूको यो खेती हो, धान खेती हो, तर अब खेती चाहिँ पुरै बाढी आइसक्यो क्या, बाढी भइसक्यो यहाँनिर। गाडी त आइरहेछ आउन त, अब बाटोहरू पो अवरुद्ध हुने हो कि यहाँनिर। र हामी चाहिँ यहाँ उदयपुर जाँदै गर्दाखेरि चाहिँ अब यस्तो देखियो है। अब एक त अब बाटोमा अब शान्ति सुरक्षादेखि लिएर प्रहरीहरू पनि छैनन्, त्यस्तै आपद विपदमा हुँदाखेरि त प्रहरी तुरुन्तै आइपुग्थ्यो, रेस्क्यु हुन्थ्यो होइन। त्यो पनि अहिले त्यो अवस्था पनि नभएको छ। अनि अब यस्तो बाढी आइसकेपछि त निकै गाह्रो भयो त हौ यहाँनिर त है। यो त खोला त निकै डेन्जर पो आउँदो रहेछ त हौ है। दाजु, खोला त निकै डेन्जर पो आउँदो रहेछ है।
ए यो खोला त गाउँ पुरै पस्दो रहेछ।
पर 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 पुरै पसेको छ।
पुरै यति यति त्यो घरमा पानी जाँदो रहेछ।
ए हो र, पानी घरभित्र कहाँनिर?
घरभित्र त्यो गाउँमा यत्रो यति पानी जाँदो रहेछ, भर कम्मर कम्मर पानी जाँदो रहेछ।
आमामामामा, ए ला, धानबारी त पुरै बाढी पो आइसकेछ त यहाँभित्र त पुरै। ल हो है ल, अनि मान्छेलाई चाहिँ पुरै दाउरा निकाल्नुको
पाकेको धान पनि पुरै नष्ट भएको छ।
सबै सकायो बाढीले।
धानबारी डुबायो,
यो कुन खोला हो कि के हो यो खास चाहिँ?
यो देवधार खोला सर।
घरभित्र पानी बर्बादै बनाइगयो नि यार। ओहो, यो धान त बर्बाद भयो त नि।
अगाडि पनि जानु नि, त्यो घरमा कति पसेकै छ पानी।
कुन घरमा?
त्यो हरियो घरमा, त्यो हरियो घरमा जानु नि,
अब त्यो घरमा पनि पसेको
ल हो,
हरियो तिमीला
त्यो साथीहरू चाहिँ कता गए? ए
भात सात पकाउनु जम्मा मेरो
भात पकाउने ठाउँ छैन,
भात पकाउने ठाउँै छैन।
घर जस्तो छ बिजोग
बाढी पसेको छ,
बाढी पसेको छ। यहाँ स्थानीय सरकार आउनुभयो,
बाढी पसेको छ, खै आएकै छैन।
खबर गर्नुभयो?
अहिले छैन।
कसलाई खबर गर्छ?
हामीहरूको न मुख छ न कान छ,
ए के ए
अब केही खानेकुरा राहतहरू ल्याइदिनुहुन्छ होला नि त।
नेताहरू को को हो
ल्याइदिन्छ होला।
विश्वास छ?
अब विश्वास छ अहिले।
खोइ। अब लिएर तपाईँहरू जानुहुन्छ भने मात्रै, नभए त के।
विश्वास छ? पक्कै पनि विश्वास गरिराख्नु भएको छ। यहाँका स्थानीय सरकारलाई पनि म जानकारी गराउन चाहन्छु, तपाईँको गाउँमा चाहिँ यसरी पानी पसेर चाहिँ आमा बुवाहरूको चाहिँ यहाँ बेहालत भएको छ। यहाँ अन्न पानी भिजेर कुखुराहरू है।
ए अँ, अघि यो पुरै पानी थियो यहाँ, अहिले सुकेछ है।
पुरै सुकेछ।
आमामामा घरभित्र चिप्लो हुन्छ होला है यहाँ त है। आमामामा लेदो त आमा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  पुरै।
हाम्रो यहाँ घरको हालत हेर्नु ती सबै
हो यहाँ त लुचुक लुचुक गर्न थालेछ त हौ यहाँ त है।
पुरै पानी थियो सर, यहाँ पुरै पानी थियो नि सर।
हौ मान्छे भित्रै छ
भाइ मात्रै छ।
ल हो।
हेर्नु, बर्बाद बर्बाद हेर्नु।
पानी त कति यहाँ कति बजीदेखि पानी आएको?
5 बजे।
5 बजीदेखि।
5 बजे आयो, 6 बजी 7 बजीतिर बाढी आयो सर यहाँ।
आम्मा 5 बजीदेखि आएको गाडीले बाढीले बर्बादै भएछ नि यार।
ल जाउँ जाउँ।
यहाँ चाहिँ बाढी आएर बर्बादै भएको छ, घर पुरै डुबान है, घर गाउँहरू सबै डुबान भएछ।
एकदम बर्बाद भएको छ। घरमा पनि पसेको छ, यो घरमा पनि पसेको छ।
अब हजुर यो घरमा पनि पस्यो है, सबै पस्यो।
अनि त्यो उता मेरो उता दाइको घरमा पनि पसेको छ।
ए हजुर हजुर।
यति यति पानी पसेको छ, पानी नै निकासी भएको छैन, घरमै छ।
हट तरिका आमामामा हट, यस्तो माथि माथिसम्म पानी आएछ है। हट ल हो, यता त केही भएन होला नि त, पस्यो
यस्तो सर पुरै पस्यो सर पानी।
उताबाट पस्यो।
ला। ए तर खासै क्षति भएको रहेन रहेछ नि।
यहाँसम्म आधासम्म पसेको रहेछ पानी चाहिँ।
ल ठिक छ ठिक छ, खासै क्षति चाहिँ भएको रहेन रहेछ यहाँ चाहिँ। उता तपाईँको घरमा चाहिँ डरै भएछ फेरि त।
मेरो त पुरै पसेको सर, मेरो चाहिँ
हट तरिका लुगाहरू सबै भिजेर पानी आएको आएकै छ। अनि यस्तो धेरै पानी आयो है, पुरै देशैभरि आएको है के हो पानी त। हट तरिका ओइ धन्नै गयो यार। आमामामा बिस्तारै आउनु, लेदो पुरै लेदो लिएर आएको छ नि
हाम्रो भान्जीहरू एकदम
भान्जीहरू।
मासुहरू मम्मीलाई मासु।
हट कहाँ हो, यहाँ त नि डेन्जर डुबाउँदो रहेछ त हौ यहाँ त है,
ए पुरा यहाँ पोखरी जस्तो भएको छ।
पोखरी जस्तै भएको छ यो।
गाउँ जति सबै पोखरी जस्तो, उता त्यो पुल चाहिँ धेरै सानो साँघुरो भएकोले पानी सबै यता गाउँ गाउँ घर घर पस्न थाल्यो कि।
अँ अन्त पानीहरू सबै यता आयो। हो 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 हो, त्यो पुल अलिक ठुलो बनाइदिएको त सट्टै निकास जान्थ्यो नि त होइन।
पुल अलिक ठुलो बनाइदिएको भए 15 मिटरको मात्रै छ,
अँ ए पुल सानो भयो है।
पुल त अलिक सानो भयो क्या सर।
कम्तीमा पनि 50 मिटरको हुनुपर्ने।
त्यही त 50 मिटर जति हुनुपर्ने होइन।
यो आजको बाढीको दृश्य हो सर, यो भत्काको चाहिँ बाढी आजकै हो।
यो आजकै बाढीले यत्रो भत्काएको यो, अनि यस्तोमा तलदेखि यता माथिसम्म आएको है।
पुरै आजको बाढी यो। पुरै यताबाट हेरौँ न,
आमामामामामामामा
बाटो यस्तो बनायो, यस्तो राम्रो बाटो थियो आज होइन।
हट बर्बाद गरिहालेछ नि दाइ, खुट्टा काट्छ हौ ढुङ्गाले, चप्पल लाउनु पर्थ्यो।
म चप्पल लाउनु बिर्सेँ।
हट यहाँ चाहिँ पुरै गाउँ ध्वंसै बनाइदिएछ हो, बनाउनु चाहिँ
यति समय यसको उचाइ थियो सर रोडको, भचाइ चाहिँ भत्काएर चाहिँ यसरी बनाइदियो।
यस्तो उचाइ थियो है। हेरौँ न पुरै खदाल्दैछ मुनि मुनि है।
पुरै।
हट यत्रो माथिसम्म त आयो भनेपछि त उता त झन् के के भयो होला है।
फेरि यो तपाईँको उता रोडको दक्षिण साइडमा त्यति क्षति गरेको छैन सर। यो हामीलाई सालै पछि त हामीलाई चाहिँ के अरे यो बाढीले बर्बाद गर्न भनेको यो रोडको उत्तर साइडबाट मात्रै हो, किनकि यहाँ यो पुलले गर्दा हामीलाई बाढी चाहिँ जमलङ्ग भएर यतैबाट आएको छ।
अँ ए त्यो पुल सानो छ नि त।
हजुर।
हौ ला यो घरभित्र त हेर्नु त पुरै पोखरी छ त यहाँ त, पोखरीभित्र घर भइहाल्यो
ओ
घरै ढुक्लिया छ त,
ले देखाइ देखाउँछ।
हो।
घरमै पसेकै छ त।
आमामामामामामामा हट लु हेरौँ त, ऊ पर सोर्दै हुनुहुन्छ त्यो दाइले।
ओ अन्का बाहिर बाहर।
होइन हुन्छ हुन्छ, त्यो सोर्नु दिनु उहाँलाई। हट घरभित्र त पुरै पुरै पुरै। आमामामा यो घरको गेट हो।
घरको गेट
हट अब जाउँ न जाउँ त है, यहाँ उयो त छैन।
हुन्छ।
आमामामा घर त के हो यस्तो?
पानी
ल हो बिजोगै भयो नि त हौ।
उहाँ त हाम्रो मास्टर रिटायर हुनुहुन्छ मास्टर
ए मास्टर हुनुहुन्छ?
हजुर।
ल नमस्कार है सर, नमस्कार। अब बाढीले गर्दाखेरि लुगा सुगा पनि लाउनु भएको छैन त बाढीले गर्दाखेरि?
तौलिया आयो ओर्ले अति न।
आमामामामामा हट के हो यस्तो बिजोग?
ए भइ आउने पानी हो।
हेरौँ त अनि। हट के भयो यस्तो यार? उता यहाँदेखि उता जाने ठाउँ छैन कि क्या हो? आमा हेर्नु त यो घरभित्र पानी छिरेको। यहीँ जाउँ न, घरभित्र पुरै। आमा गहिरो रहेछ त। ए हो, यहाँ त गहिरो रहेछ। हेर्नु त यहाँ, लो यहाँ आउनु त गहिरो छ यहाँ। अँ ऊ हेर्नु त गहिरो छ त्यहाँ। हट। अब यहाँ भित्र हेर्नु त उहाँहरूको भित्र हेर्नु न, यता भित्र हेर्नु न, यहाँ भित्र। यी आमामामामा अन्त अनि सोरेर नि के गर्नु त? पानी आएको आएकै छ दाइ। हजुर, सफा त गर्नु पर्यो, पानी आएकै छ।
कोही फेरि गएकोले यो त हिजो आयो नि, कहाँ यो पनि बाहिरै बस्छ।
ए हो र,
उहाँ पानी पुगेको थियो।
यहाँ माथिसम्म। आमामामामामा हट, के हो यो त? 5 बजी मात्रै आएको होइन पानी?
होइन, बिहान 7 बजे
बिहान 5 बजी, 7 बजी, 7 बजी आएको पानी।
पौर त्यति थियो,
ए
अनि पौर त धान मेरो कति हो कति हो,
हेर्नु न यहाँभित्र। आमामामा हट
फेरि सेरी भएन। त्यो घरको पहिलो घर
हट, पानी आयो, जनजीवन एकदम कष्टकर छ है यहाँ चाहिँ। र गहिरो छ है।
यहाँ गहिरो छ, बिस्तार चिप्लो पनि छ।
कतिखेर ठुलो माछा ब्ल्याङ्गै हुन्छ होइन।
अनि त्यो पल्लो घरको हेर्नु त,
हजुर, पल्लो घर हेऱ्यौँ हामीले। ओहो, अब यो पानीभित्र के छ के छ नि होइन, कहाँ उच्च कहाँ अँ चाहिँ भल भेट्यो चाहिँ।
यहाँ उतै छ।
हट तेरिका, अघि त निकै अझै धेरै पो थिएछ है पानी त। ऊ हेरौँ न, ऊ माथिसम्म रेखा बसिरहेछ, यो यहाँसम्म बसिरहेको थियो पानी। भनेपछि कत्रो पानी थियो होला त होइन। अहिले अलिक घटेछ होइन त?
यतासम्म पुगेको थियो।
ऊ यहाँ माथिसम्म पो रहेछ त पानी त नि। यहाँ त त्यहाँ गहिरोमा त नि कम्मर कम्मर हुने रहेछ त है आँगनमै। हट
तपाईँको रोडमा सर यो कम्मरभरि पानी देख्ने सर, यो अहिले हामीले हिँडेको रोडमा पुरै कम्मरभरि पानी चाहिँ।
अँ आम्मामामामा हट, पुरै पुरै डुबान भइसकेको छ यार।
त्यत्रो ढ्याङ ल्याएको यता
र यहाँ चाहिँ स्थानीय सरकारले चाहिँ एकदमै छिटो ध्यान दिनुपर्ने देखियो, किनभने यहाँ तल पुल सानो छ। त्यो पुल सानो भएको कारणले गर्दा पुलको मुख सानो छ, अनि त्यो भएर त्यो पानी चाहिँ मजाले बग्न पाएन। अनि नपाइसकेपछि त्यो भयभरको यो परको खोलाको पानीहरू चाहिँ सबै गाउँतिर छिरेर चाहिँ डुबान भएको हामीले मजाले बुझ्न सक्यौँ। र यहाँको सम्पूर्ण घरहरू यहाँ माथिदेखि लिएर यता तलको यो जति पनि गाउँहरू देखिराख्नु भएको छ, यो सबै डुबान छ। अब यो डुब्नुको कारण चाहिँ के भइदियो भने यहाँ तल एउटा पुल छ होइन। हजुर हजुर,
बाढीमा आएको सर, आज बाढीमा आएको सर।
यो अहिले बाढीले ल्याएको यो?
अँ
आमामामामामा, होइन बाढीले नै ल्याएको होइन अघि नै होइन होला?
यत्रो आज बाढीले ल्याएको सर।
बाढीले ल्याएको यो
हजुर, भनेपछि कत्रो बाढी आयो होला भनौँ न।
होइन हौ दाइ। यो तलको तपाईँहरूको पुल छ नि, त्यो चाहिँ बढाउनै पर्छ क्या, यो हुँदैन क्या।
हजुर, पुल अलिकति सानै भयो तपाईँको पुलको बाहु अलिक।
गर्दाखेरि यो पुल सानो भएकोले यता सबै गाउँ गाउँमा भित्र पसेको,
हो हो हो, पस्यो क्या, नत्र त्यो पुल अलि लामो बनाएको भए यो पानी सर्लक्क जान्थ्यो नि त होइन।
हजुर, अलि जान्थ्यो अलि।
कम्तीमा पनि 50 मिटर हुनुपर्ने ठाउँ छ, निकै ठाउँ छ।
ठाउँ त रहेछ त त्यहाँ होइन। त्यही त त्यो। ल यो चाहिँ एकदमै ध्यान दिनुपर्ने भयो सडक विभागदेखि लिएर।
नै अब
यो चाहिँ मदन भण्डारी राजमार्ग पर्छ चाहिँ ठ्याक्कै कस्तो हो भने यो मदन भण्डारी राजमार्ग धरान चतरा हुँदै हुँदै सिन्धुलीको बाटो, ए के अरे उता उदयपुर सिन्धुली हुँदै उता हेटौडा निस्किन्छ होइन त यो?
हजुर, यो हेटौँडा हेटौँडै निस्किन्छ।
हेटौडा यो मदन भण्डारी राजमार्ग
यो तपाईँको सिन्धुली खुर्कोको बाटो चाहिँ निस्किन्छ यहाँबाट।
खुर्कोटको बाटो पनि जान्छ, जोडिन्छ होइन।
हजुर,
के खोज्नु भएको त्यतातिर? धान उठाउनु भएको? हेर्नु उठ हुँदैन अब, हेर्नु यत्रो यत्रो पानी भइसक्यो अब।
यो हाम्रो टोल सुधार समितिको अध्यक्ष सर यो हाम्रो, यो उहाँको घर पनि।
हजुर, अब के गरोस् हौ बिचरा, उहाँको घरै डुबिरहेछ है।
हजुर
र म यति चाहिँ आह्वान गर्छु कि ठ्याक्कै यो उदयपुर जिल्ला पर्छ होइन, यो के अरे चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 10 देवधार भन्ने ठाउँको दृश्य तपाईँहरूमाझ देखाइरहेको छ।
हजुर, उदयपुर जिल्ला वडा नम्बर 10 टोल नगरपालिका देवधार।
र यहाँ चाहिँ एउटा निकै ठुलो समस्या के देख्यौँ भने उयो बाँसबारी देखिराख्नु भएको छ यहाँ पर होइन, यो बाँसबारी हो, यहाँ परतिर खोला छ, यो पारीको गाउँ भयो होइन। अब यो खोलामा चाहिँ पुल एकदमै सानो भयो क्या, सानो भयो। अब पुल कति छ भने तपाईँको लगभग कति छ त्यहाँ पुल, कति कति लम्बाइ छ?
पुल त्यस्तो 30 मिटर जति होला क्या सर यो पुल।
30 मिटर मात्रै?
ए 30 मिटर हेर्दैन नानी, कति छ
30 मिटर होइन होला। पुल कति छ पुल त्यहाँ लम्बाइ? हो।
त्यो हेर्नै पर्छ त्यो। अब अलिकति मैले पनि यहाँ
र त्यो अब हेर्नु पानी अझै रोकिएको छैन है दाइ है, अझै पानी पर्ने सम्भावना छ।
अहिले परिरहेको।
अब पुल त्यो सानो भएको कारणले गर्दाखेरि तपाईँहरू लास्टै दुःख पाउनुभयो। यो कुरा चाहिँ यो सडक बनाउँदै गर्दाखेरि यति चाहिँ इन्जिनियरिङ गरिदिएको भए पनि हुन्थ्यो, किनभने त्यहाँ पुल सानो बनाइसकेपछि यो गाउँलाई कतिसम्म क्षति पर्छ भन्ने कुरो होइन। अब त्यहाँबाट तटबन्धन पनि बनाइदिएको रहेन रहेछ होइन?
हजुर, तटबन्धको योजना छ तर तटबन्धको चाहिँ आधासम्म चाहिँ आएछ सर।
ए अँ
यसपालिको लगभग 150 मिटर जति आएछ। अब यो सालै पछि चाहिँ अलिकति बढाउने हिसाबमा गरेको छ सरकारले पनि।
अँ
अब गाउँ अब यहाँसम्म पुलसम्म जोड्ने चाहिँ योजना चाहिँ बनाएको छ सर यो तटबन्धको लागि।
ओहो हो। अब पुलसम्म जोडे पनि त्यो यस्तो नि त पुलको क्षमता छैन नि त यत्रो ठुलो बाढीलाई।
हजुर, क्षमता छैन सर, अट्ने पानीको बहाव चाहिँ अलिकति बढी भएर चाहिँ।
बढ्यो भने अब यो त खरे खोला हो यो होइन, कतिखेर हुत्तै आउँछ। अब पानीहरू न परेको परेछ यहाँनिर।
हजुर, पानी अहिलेसम्म परिरहेको छ।
हजुर हजुर होइन।
हजुर,
र ठ्याक्कै यो चाहिँ म यति चाहिँ सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु र इभन स्थानीय सरकारले पनि हेरिराख्नु भएको छ भने चाहिँ यो ठाउँमा चाहिँ यो पुल चाहिँ एनी how यो पुलको चाहिँ लम्बाइ एनी how बढाइदिनु होला। र तटबन्धनको त एकदमै यहाँ, किनभने उहाँहरूले भनिसक्नुभयो आज मात्रै होइन, वर्षै पछि वर्षै पछि चाहिँ उहाँहरूले सालै पछि चाहिँ यो कष्टकर जिन्दगी बिताइराख्नु भएको रहेछ।
सालै पछि
र ठुलो बाढी पहिरो ठुलो बाढी पानी आउँदाखेरि त तपाईँहरूलाई एकदमै तनावै हुन्छ होला है।
एकदम तनाव छ, सालमा एकदम तनाव हुन्छ हामीलाई चाहिँ। अब कतिखेर बाढी आउँछ कतिखेर बगाउँछ भन्ने हामीलाई अलिक चिन्ताजनक नै लागिरहेको हुन्छ सर हामीलाई। अब कति अब अहिले पो दिउँसो आएको छ, राति अहिले भए हामीलाई त अलिक झन् धेरै क्षति हुने सम्भावना पनि हुन्छ सर, क्षति पनि हुन्थ्यो।
ओहो हो, राति आएको भए चाहिँ, किनभने यो सामान्य पानी होइन, यो एकदमै एकदमै डेन्जर पानी आएको छ अब
हजुर, सामान्य पानी यो हजुरको अहिलेसम्म यो तपाईँको अहिलेसम्म जलिरहेको छ, यो हेर्नु जमिरहेको छ पानी चाहिँ। यो धानहरू पुरै धानहरू रोपेको छ यो त्यो साइडमा।
पुरै। र यो पुल त यही होइन यो?
पुल अगाडि यो सानो कलभट हालेको छ सर, यो पानी बहाउको लागि पनि यो सानो कलभट हालिदिएको थियो।
ए अँ, हाल्नु चाहिँ हालेको, तर यसले त सबै डुबाइहाल्दो रहेछ त उता है।
हजुर,
हट। र पुल चाहिँ अलिकति ठुलो बनाएर पर तटबन्धन चाहिँ अलिक दह्रो बनाइदिनु पर्ने अवस्था आयो क्या यहाँनिर।
तटबन्ध यो हालिदिए भए त गाउँ जोगिन्थ्यो सर, यहाँ हाम्रो चाहिँ पुरै जोगिन्थ्यो।
हो हेर्नु त पुरै यो।
तटबन्ध यहाँसम्म हालिदिए भए अलिक बाढी नपस्ने पनि हुने रहेछ।
हजुर हजुर, हट तरिका यो त तपाईँहरूको यो गाउँमा चाहिँ यदि अलिकति ठुलो पानी पर्दा पनि एक किसिमको त्रास चाहिँ होइन भइराख्ने जस्तो देखियो होइन त है यहाँनिर।
त्रास चाहिँ एकदम हुन्छ। हजुर,
अब तपाईँहरूको पहिला पनि तपाईँहरूले कुरा गर्नु भएन स्थानीय सरकारतिर कता कता?
यो खै अब सर हाम्रो सरकारसँग त अब कुरा त माग त धेरै गरिरहेको छ अब सर, यो सुनवाई नगरे हो कि अब के नगरेको त हामी त्यस्तै त हो नि सर।
हजुर
हामी साधारण जनताको अब त्यति अब हुँदैन, बोल्ने ठाउँमा बोलिन्छ, अब माग आउने ठाउँमा त अब आउँछ आउँदैन थाहै
अँ, हेर्नु न ऊ खोलातिर ऊ अहिले अब उहाँहरू
पुरै सुयो सर, यो पुरै पानी बगेर यताबाट।
होइन। विक्रम के गर्दैछौ? के गरेको? पानी बढ्दैछ, पानी बढ्दैछ है, पानी बढ्दैछ। नपसौँ है खोलातिर, नपसौँ नपसौँ, त्यो दाउराको लोभ नगरौँ ल। पानी बढ्दैछ, पानी बढ्दैछ है, पानी बढ्दैछ। विक्रम आउन, हामी पुरै भिजिसक्यौँ, छाता छैन। र यहाँको समस्या हामीले बुझिहाल्यौँ र यो समस्या समाधान गर्नको लागि चाहिँ यहाँ परतिर पुल छ है, यो पर गाडी देखिराख्नु भएको छ, यो पहेँलो गाडी गयो त्यहाँ पर, र त्यहाँनिर एउटा पुल छ, त्यो पुल चाहिँ अलिकति लम्बाइ बढाउनु पर्ने अवस्था देखियो। र त्यो पुलदेखि लम्बाइ बढाइसकेपछि चाहिँ यता मजाले तटबन्धन गरिदियो भने चाहिँ यतापट्टिको निकै ठुलो जनजीवन चाहिँ जनधनको क्षति हुनबाट चाहिँ जोगाउन सकिन्छ है। म यति चाहिँ जानकारी गराउन चाहन्छु यो भिडियोबाट। र पानी त परिरहेछ होइन, हामी पुरै भिजिरहेछौँ, केही छैन। तर यहाँ चाहिँ उहाँहरूको अब खाने बस्नेदेखि लिएर पकाउने ठाउँदेखि लिएर सबै डुबिसकेको अवस्था छ। यो चाहिँ ठ्याक्कै उदयपुर जिल्ला चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 10 पर्दो रहेछ। र हामीले चाहिँ यहाँ आउँदै गर्दाखेरि हामी इभन उदयपुर नेपालटार जाँदै गर्दाखेरि यो दृश्य देखेपछि हामी त्यत्तिकै बस्न सकेनौँ। दाइ तपाईँको पनि डुबायो? पुरै डुबायो? हजुर हजुर, कुखुरा फार्म सबै डुब्यो? कतिवटा कुखुरा हाल्नु भएको थियो?
350।
अनि कुखुराहरू के भयो?
खासै त्यसो त भएन होइन, तर हजुर सार्यो।
अनि सार्नुभयो? अहो, अब फेरि बाँच्छन् त?
यता यता यतातिर छ बाँच्छ। अब के गर्ने त, अब यस्तै हो हामीहरूको सबै बर्खाभरि नि यस्तै हो क्या हामीहरूको विपत्ति।
ल हो। अनि यो पुल अलि लम्ब्याएर, यो परको पुल अलिकति लम्ब्याएर होइन, यहाँ तटबन्धन गरिदिनु भनेर स्थानीय सरकारलाई भन्नु भएन तपाईँहरूले योभन्दा पहिला?
हजुर हजुर, कति हामी अब के भन्ने, हामी होइन तिन पायाको जस्तो हो, त्यो पानी अट्दैन क्या।
अँ अँ हो हो हो,
जतिखेर पुल बनाउने मान्छेहरू त्यहाँ आएको थियो नि त, के के इन्जिनियरहरू के के हुन्छ नि, आएको थियो।
हजुर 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 हजुर,
हजुर यो खोला हेर्नमा सानो छ तर पानी धेरै हुन्छ।
अँ अँ
त्यति बेला सुक्खा डुखाको बेलामा भन्छ ए यहाँ के हुन्छ र के हुन्छ र, तर यस्तो आउँछ यहाँ बाढी अलिकता त त्यही पनि कम भयो होइन, नत्र त्योभन्दा त पुरै उसमा पौडी यसरी त उताबाट जान्छ पानी,
अँ, हजुर, अँ ओहो, भनेपछि त्यतिखेर तपाईँहरूले भन्दा नि उनीहरूले सुनेनन्।
यस्तो यस्तो छ होइन। सुनेन गाउँको सबैजना। म त के होइन, म त उता काठमाडौँ बस्थ्यो, अनि यहाँको मान्छेहरू अलि बुद्धिजीवी मान्छेहरूले भनेकै हो डुबान हुन्छ यसरी गरौँ भनेर है, मानेन।
अँ हजुर, सबैले भनेकै हो यहाँ डुबान हुन्छ यसरी चाहिँ, हजुर क्षति हुन्छ।
अब मानेन भने अब यो अहिले हेर्नु
यी हेर्नु त अहिले दुःख पायो कसले? यहीँको मान्छेले होइन त?
यस्तो दुःख त कति छ, हरेक साल भोग्नै पर्छ हामीलाई।
हरेक साल।
चामल जान्छ के जान्छ होइन, के के धेरै चिज त्यहाँ त यस्तो छ कि अब जाउँ त कहाँ जाउँ होइन।
अँ
अब जहाँ छ हाम्रो बसोबास हामी त त्यहीँ बस्नु पऱ्यो नि त।
हो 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 हो,
अब उता जङ्गल छेउमा गयो भने बस्न दिँदैन है, हो कि होइन भन्नु न।
अँ हजुर हजुर।
अब
अब उता जङ्गलतिर त सरकारी जङ्गल भइगयो।
बस्नै दिँदैन, नत्र त ऊ त्यो डाँडा छ नि, त्यो डाँडा यस्तो राम्रो छ, त्यहाँ बसोबास गर्न दियो भने नि यस्तो राम्रो छ, त्यहाँ रातो माटो छ होइन।
अँ हजुर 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 हजुर, उयो यो पर देखिएको डाँडा उयो यो,
हजुर त्यसमा बसोबास गर्न दियो भने एकपल्ट त जनता ओह्रालो पनि गएको थियो यो गाउँको मान्छेहरू होइन,
हजुर, ए अँ, यहाँ डुबान भयो भनेर तर दिएन बस्न।
दिएन होइन।
अनि यहाँ तटबन्धन बनाइदिनु भन्दा नि सुनेनन्।
ए एक वर्ष आउँछ अलिकता दिन्छ, कति मिटर दिन्छ, 100 मिटर कति मिटर होइन।
अँ अँ
ठ्याक्कै यताबाट टटमल हालिदियो भने उताबाट हालिदियो भने त अलिकता त्यो पुलको अलिकता उ बढाइदियो भने त पानी त आफ्नो भागमा गइहाल्छ नि।
हजुर हजुर, हो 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 हो।
तर खोइ त यहाँको अब भोट माग्ने बेलामा म यस्तो गरिदिन्छु त्यस्तो गर्छ अरे नेताहरूले, तर अहिलेसम्म केही गरेको छैन। हाम्रो
अहिले नेताहरूलाई त सबैले कुटेर खेदायो नि
कुट्नै पर्ने हो क्या अब त।
यो देख्दाखेरि चाहिँ होइन, नसुन्दाखेरि चाहिँ।
हजुर नसुन्दाखेरि होइन
यस जनता त्यतिकै आक्रोशित भएको होइन। ठाउँ ठाउँमा यस्तो ठाउँहरू त कति छ कति छ। उहाँहरूले यो साल मात्रै होइन, प्रत्येक साल यो ठाउँमा दुःख कष्ट भोग्नु परेको यो खोला है।
कति दुःख बापरे, यस्तो दुःख त ए बच्चैदेखि हामी त अब पहिला बुढापाकाहरूले त के गर्नु, तर हामी जहिलेदेखि जन्म्यो नि यस्तो बाढी त हामी कति झेल्यो कति झेल्यो कति झेल्यो कति झेल्यो।
हजुर हजुर, हजारचोटि भन्दा नि सुनेन।
ए कहाँ सुन्ने, सुन्यो भने पनि अलिकता दिन्छ, अब को सुन्ने कसले के गर्ने।
जस्तो तपाईँहरूले भनिसकेपछि तपाईँहरूको अलिकति आँखाको छारो हाल्नको लागि अलिकति एक बिता हालिदियो, त्यसले त काम चलेन।
एक बिता हालिदिन्छ, त्यति हो भन्यो। कहाँ चल्यो हजुर, कस्तो भइरहेछ यहाँ हेर्नु न। यो त के, यो तपाईँ त अहिले बाढी कम भएपछि अब नत्र पुरै पानी गइरहेको थियो।
अँ
म यति यति म कुखुरा बचाउनु पर्यो होइन।
अँ
अब बिचरा अब कति 100 रुपियाँ एउटा चल्लाको दाम 100 रुपियाँ भर्खर धायो, 3-4 दिन भएको छ।
अँ हजुर हजुर हजुर,
अब के मान्छेहरू विदेश विदेश भन्छ होइन, म पनि 30 वर्ष 30 वर्ष म पनि बाहिर बसेँ होइन।
अँ अँ हजुर हजुर,
बरु आफ्नै गाउँघरमा बसेर होइन, आफ्नै छोराछोरीसँग कति विदेश बस्नु होइन, 30 वर्ष बस्यो केही भएन, बरु आफ्नै घरतिर साथीभाइसँग रमाइलो गरेर।
अँ है। लो दाजु, तपाईँलाई अब तपाईँहरूको यस्तै कष्टकर जिन्दगी छ होइन, हामी लाग्छौँ तपाईँहरूको यो भिडियोहरू राख्छौँ र पक्कै पनि यो भिडियोले चाहिँ स्थानीय सरकारदेखि लिएर सम्बन्धित निकायले सुनेर तपाईँहरूको यो समस्याको समाधान गर्छ भन्ने हामी आशा चाहिँ गर्छौँ होइन।
हजुर
खबरदारी पनि गरिराख्नुपर्छ है। ल दाजु, ल म लागेँ ल, हामी जाँदैछौँ उदयपुरतर्फ र यहाँको हामी पनि भिजेर लुथुर्कै भइसक्यो, अब के गर्नु, छाता पनि थिएन।
हजुर हजुर
समस्या यस्तै हो, यो एकजनाको समस्या होइन, पुरै गाउँको समस्या है। यस्तो छ, कहाली लाग्दो छ यहाँनिर।